नमस्ते साथीहरू सबैजनालाई, आशा गर्छु सबैजना स्वस्थ हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ छु, व्यस्त छु साथीहरू। हजुरहरू पनि स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु साथीहरू। के छ र जिन्दगीमा, म पनि एकदम बिजी छु हैन साथीहरू। त्यही हो, आज बिहान भिडियो रेकर्ड गरेको साथीहरू, रेकर्ड नै भएन छ। मेरो मोबाइल फेरि बिग्रेर साथीहरू मलाई आपत परिरहेछ है, एकदम मोबाइल बिग्रेको छ, भिडियो पनि राम्रोसँग हुँदैन है। मेरो गार्डनमा फुलेको फुलहरू त देखिहाल्नुभयो साथीहरू। अलिअलि खुर्सानीको पनि भिडियो गरेको छु, डल्ले खुर्सानी, लामो खुर्सानी, क्याप्सिकम के के छ साथीहरू। अनि त्यसपछि यो चाहिँ घरमा फलेको सिमी, छतमा फलेको सिमी, भिन्डी, छतमा फलेको पाकेको खुर्सानी, डल्ले खुर्सानी, लामो खुर्सानी, जिरे खुर्सानी साथीहरू। अनि त्यसपछि छतमा फलेको मरौटी, छतमा फलेको साग सब्जीहरू, जोगी तरकारि लिएर आएको छु साथीहरू। आज मैले जोगी तरकारीको रेसिपी सेयर गरेको छु हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरू पनि ट्राई गर्नुहोला, बनाउनु होला। सबैको केही न केही फरक भइहाल्छ साथीहरू, टेस्ट पनि फरक हुन्छ हैन। मेरो भिडियो कस्तो लाग्छ साथीहरू, इन्जोय गर्नुहोला।
साथीहरू हेर्नुहोस्, मैले चाहिँ मेरो जोगी साग धोएर ठिक्क पारेर छुट्टै छुट्टै धोएको छु। यो रायो, यो लट्टे, यो मरौटी, यो चाहिँ रुख बेथे है। घरको खुर्सानी देखिहाल्नुभयो। पिनाजुले यहाँ तरकारी काटेर ठिक्क पारिदिनु भएको, जोगी तरकारि घरमा फलेको है। अर्को चिज हेर्नु नि यहाँ, ऊ त्यहाँ बस्नुभएछ एकजना, एकजना ऊ यहाँ बस्नुभएछ। ओ हेलो साथीहरू त यस्ता पो छन् त मेरा त बच्चाहरू। हेर्नु साथीहरू कस्तो राम्रो देखाएको छ के, घरमा आफूले मेहनत गरेर फलाएको ताजा अर्ग्यानिक कस्तो राम्रो देखिरहेछ। यो पनि राम्रो देखिरहेछ घरमा फलेको तरकारीहरू। हेर्नु साथीहरू, मेरो घरमा फलेको तरकारि हजुरहरूलाई कस्तो लाग्यो? म चाहिँ जोगी तरकारि बनाउनलाई रेडी भएको साथीहरू। तेल तातिसक्यो, जिरा धनियाँको गेडा पुऱ्याइदिउँ होइन, प्याज राखिदिउँ, लसुन राखिदिउँ। लसुन प्याज राखिसकेपछि साथीहरू मैले टमाटर पनि राखेर चलाएँ है। अब जोगी साग, ल साथीहरू यो चाहिँ तरकारी सबै हालिसकेँ। नुन, जोगी तरकारि त हो नि होइन, नुन, बेसार, थोरै जिरा धनियाँको पाउडर, अनि यो चाहिँ यो पिसेको चाहिँ अदुवा, खुर्सानी, टिमुर, मरिच हो है। अनि यो चाहिँ मरौटी हो, यो पनि राखिदिउँ, चलाइदिउँ। यति तरकारी बस्यो, धेरै हुन्छ नि त, यति मात्रै बनाएको है। साग यतिको पाक्यो, यसमा नुन अनि लसुन। आज फेरि काँक्राको अचार बनाउँदैछु मैले। मैले चाहिँ के के राखेँ भने यो चाहिँ भाङ्गो र टिमुरको धुलो, यो नुन, यो बेसार, खुर्सानी, धनियाँ राखेँ। अब तेलले झ्वाइँ पारेर झान्नुपर्छ। तोरीको तेल तताएर साथीहरू मैले बेसारमाथि झ्वाइँ पारेर झानिसकेँ। आज चुक छैन, त्यही भएर मैले निम्बु राख्छु। मेरो चाहिँ साथीहरू काँक्राको अचार बनेर रेडी भइसक्यो। यो भनेको एकदम सजिलो, छिटो, मिठो बन्ने अचार हो अनि एकदम स्पेसल अचार पनि हो है साथीहरू। घरमा पाहुना साहुना आउँदा यसरी बनाएर खेलाउनु भयो भने पनि एकदम रुचाउनुहुन्छ, एकदम मिठो हुन्छ कि अचार चाहिँ। बनाएर ट्राई गर्नु होला हजुरहरू पनि। साथीहरू मेरो खाना खाने बेला भयो, हजुरहरू पनि आफ्नो खाना इन्जोय गर्नु, म पनि आफ्नो खाना इन्जोय गर्छु। मेरो खानामा आज सादा खाना छ, जोगी तरकारि छ, त्यो त देखिहाल्नुभयो हजुरहरूले है। यो चाहिँ मुङको लोकल दाल, यो चाहिँ काँक्राको अचार, जोगी साग, टक्क लाएर लोकल घिउ, डल्ले खुर्सानी, जोगी तरकारि, यहाँ छ दही, यो चाहिँ सादा दही हो। सादा दही मिठो लाग्ने भएर म चाहिँ धेरै जसो सादा दही खान्छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। नयाँ नयाँ साथीहरू जोडिनु होला, मेरो भिडियोमा इन्जोय गर्नुहोला साथीहरू।